मधुको लड्डु घिउसँग खाने भन्छन्, खाले घिउसँग खाए पनि भयो, नौनीसँग खाए पनि भयो, पाउरोटीमा जस्तो बटर बल यस्तो नपाउने मान्छे खास असन्तुष्ट छैन। पाएका मान्छे, मैले पहिले पनि भनेका थिएँ, नपाउने असन्तुष्ट छैन, पाएका असन्तुष्ट छन्, खाएका असन्तुष्ट छन्, लाएका असन्तुष्ट। किर्नाले पनि टन्न खाएर अगाएपछि भैँसीको जिउबाट बोक्नु त होइन। एमालेलाई पनि त्यस्तै भैँसी बनाउन खोजेका छन् साथीभाइले। खाइन्जेल खाने खाइसकेपछि पिल्ल भएपछि छोडिदिन पर्यो। एमाले त लगातार कार्यकर्ता उत्पादन गर्ने, कार्यकर्ता लिएर अगाडि बढ्ने त्यस्तो पार्टी। अनि यो देशभरिका कार्यकर्ताले सबै पाएका छन्, थाहा छैन। केही नपाएकाले यसपल्ट पनि भोट हाले। केही पाएकाले यसपल्ट पनि भोट हालेनन्। सबै त्यस्तो छैन। फेरि मैले यो सबै पाउने जतिले भोट हालेनन् भने होइन। केही मान्छेहरू त्यस्ता निस्किए जो पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने भुर्लुक्क उफ्रिन्छन्। चुनावका बेला ल जुलुस निकाल भन्दाखेरि सातो जान्छ। जुलुस आन्दोलनको कुरा गरेर पनि ढसाङ अहिले अलिकति बग्रिएन, अध्यक्ष हटाउनुपर्छ। यस्ता बेलामा अरू केही नपाएर अध्यक्ष हटाउने, घन्टा हटाउने, कहाँबाट हटाउने, कसले भनेर हटाउने, अध्यक्ष हटाउनुपर्छ। यस्ता बेलामा अरू केही नपाएर अध्यक्ष हटाउने, घन्टा हटाउने, कहाँबाट हटाउने, कसले भनेर हटाउने? कार्यकर्ता पङ्क्ति त अध्यक्ष हटाउन तयार छैन। यी साथीहरूले पद पाइन भनेर पनि कहिले गुनासो गरेको सुनिएन। पार्टी छोडिदिन्छु, कमिटी छोडिदिन्छु, यो छोडिदिन्छु, मैले यो नपाएपछि म किन काम गर्ने भन्ने सुनिएन। सधैँ पार्टीको पक्षमा दृढताका साथ उभिएको मात्रै देखियो यी वर्षहरूमा। र हामीले उहाँहरूबाट सिक्नुपर्छ जस्तो लाग्छ। हामी स्वार्थका लागि हिँडेका होइनौँ, देश बनाउन हिँडेका हौँ। पहिलो कुरा त्यो कुरा हामीले बिर्सिनु भएन। देशमा परिवर्तन ल्याउनका लागि हिँडेका, त्यो कुरा बिर्सिनु भएन। हाम्रा अग्रजहरूले बलिदान दिनुभयो, आफ्नो जीवन बलिदान दिनुभयो। के पाइन भनेर उहाँहरूले कहिल्यै गुनासो गर्ने त मौका पनि पाउनु भएन। बलिदान दिएर उहाँहरूको जति त्याग, उहाँहरूको जति ठुलो योगदान अरू कसैले गरेन। उहाँहरूले आफ्नो सिँगै जीवन अर्पण गर्नुभयो देश बनाउनका लागि। हामी त्यसै गरी हिँड्यौँ। म पनि हिँड्दाखेरि प्रधानमन्त्री हौँला, मन्त्री हौँला, पार्टी अध्यक्ष हौँला, यस परिकल्पनाले हिँडेको होइन, देश बनाउने सङ्कल्पले हिँडेको, स्वार्थको भारी बोकेर हिँडेको होइन, राष्ट्रिय हितको भारी बोकेर हिँडेको। अरू साथीहरू पनि त्यसै गरी हिँड्नुभयो। मान्छे जब आन्दोलनमा लाग्छ, आन्दोलनमा लाग्दा एउटा निस्वार्थ भावले लाग्छ। यो पार्टी नेकपा हो, नेकपा एमाले हो, यो रासोपा होइन। पाउला र खाउला भनेर कुद्ने पार्टी, पाउला र खाउला भन्ने, अरे यार 2 महिना भइसक्यो म हिँडेको, अहिलेसम्म के पाएँ भन्छ। 3 महिना भइसक्यो हिँडेको काम गर्न, के पाएँ अहिलेसम्म भन्छ। 3 महिना मेरै उमेरको साथी, सँगैको साथी, उस्तै मान्छे गृहमन्त्री भइसक्यो, मैले के पाएँ? यो भावना हाम्रो भावना होइन। मैले देशलाई के दिएँ, के दिन सकेँ, देशको परिवर्तनको लागि, जनताको लागि मैले के दिन सकेँ भन्ने हाम्रो भावना। हामीले लिनुपर्ने बाटो स्वार्थको होइन, आदर्शको हो। म सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले कुन भावनाका साथ काम सुरु गरेका थियौँ त्यो हरदम सम्झिन जरुरी छ। त्यो बिर्सिनु हुँदैन। कहिले कहिले त्यो पद, त्यो प्रवृत्ति, त्यसबाट डगमगिन मन पनि लाग्न सक्छ, त्यो डगमगिन हुँदैन। त्यस्ता प्रवृत्तिलाई छेउ पनि गर्न दिनु हुँदैन। गलत कुराको प्रभावमा हामी पर्नै पर्नु। यो पार्टी अहिले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 80 वर्ष हो, हाम्रो पार्टी स्थापना भएको 77 वर्ष। यो धारको हाम्रो पार्टी चाहिँ स्थापना भएको, हाम्रो कम्युनिस्ट पार्टी स्थापना भएको 77 वर्ष हो। कम्युनिस्ट पार्टी नै स्थापना भएको त 80 वर्ष। पहिले स्थापना भएको पार्टीले निरन्तरता दिन सकेन, राम्ररी काम गर्न सकेन, फैलिन सकेन, फैलाउन सकेन, स्पष्ट विचार दिएर नेतृत्व गर्न सकेन। त्यसकारण अर्को पार्टी स्थापना भयो र त्यो पार्टीबाट अगाडि बढ्दै गएर दोस्रो पुस्तामा हामीहरू आयौँ। अहिले त अर्को पुस्ता पैदा भइसक्यो र पार्टी एकनासले अगाडि बढ्दैन, सधैँ एकनासले पार्टी अगाडि बढ्दैन। हाम्रो पार्टी पनि 3 पल्ट पुनर्गठन गर्नु पर्यो। पार्टी 3 पल्ट हाम्रो आन्दोलन, हाम्रो धारको पार्टी 3 पल्ट पुनर्गठन भयो। पहिलो कुरो त हामीले बुझ्न जरुरी छ, आज पुनर्गठनको चर्चा चलिराखेको छ। के हो पुनर्गठन? पुनर्गठन भनेको अब एउटा कुरा त म त्यति चर्चा पनि गर्न चाहन्न।
म यहाँ इलाममा छु झापा।
यो अध्यक्ष हटाउने भन्ने कुरा छ नि, सडक छाप कुरा, यो कुरामा त म धेरै छलफल पनि गर्न चाहन्न। यो केही स्वार्थीहरूको कुरा होला, केही महत्त्वाकांक्षीहरूको कुरा होला, केही त्यस्तैहरूको कुरा होला। यो कुनै सुविचारित कुरा होइन। यो परिस्थितिको आवश्यकता, औचित्य, माग केही अनुसारको पनि कुरा होइन। यतापट्टि म धेरै गइरहन चाहन्छु। पुनर्गठन चाहिँ के हो? पुनर्गठन भनेको जब आन्दोलन सङ्कटमा पर्दछ त्यस बेला आन्दोलनलाई समग्र पुनर्गठन, हाम्रो आन्दोलनले 3 पल्ट पुनर्गठन गर्नु पर्यो। 3 पल्ट आन्दोलन सङ्कटमा पर्यो, आन्तरिक रूपमै सङ्कटमा पर्यो आन्दोलन, संस्थागत रूपमा पार्टीगत रूपमा नै सङ्कटमा पर्यो। त्यसो भएर हामीले पुनर्गठन गर्नु पर्यो। हामी भन्दा अगाडिकै पुर्खा पुस्ताहरूले, अग्रजले, पहिलो पुस्ताले, आन्दोलनको पहिलो पुस्ताले जब पार्टीका महासचिव, महासचिवको नेतृत्वको केन्द्रीय कमिटी, पोलिट ब्युरो, यिनीहरू बहुमतमै राजावादी भयो, आन्दोलन विरोधी भयो। 17 सालको राजा महेन्द्रको फौजी काण्डलाई समर्थन गर्न गयो र कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी होइन, राजाको सेवक, सामन्तको सेवक, दक्षिणपन्थी अवसरवादी पार्टीमा रूपान्तरण गर्यो। त्यसपछि कम्युनिस्ट पार्टीले पुनर्गठन गर्नु पर्यो। विद्रोह गरेर कार्यकर्ताहरूले महाधिवेशन भएको 6 वर्षपछि तेस्रो महाधिवेशन गरेर नेतृत्वलाई हटाएर महाधिवेशनबाट पुनर्गठन गरेर नयाँ नीतिका साथ, क्रान्तिकारी नीतिका साथ, राजा विरोधी नीतिका साथ अगाडि बढ्यो। त्यस बेला एउटा पुनर्गठन भयो 19 साल, त्यो हो पुनर्गठन। र केन्द्रीय कमिटीको बहुमतले महाधिवेशन गर्नै मानेन। केन्द्रीय कमिटीको बहुमतले राजालाई समर्थन गर्यो, राजाको कदमलाई समर्थन गर्यो। त्यसकारण त्यो केन्द्रीय कमिटी र त्यसका निर्णयहरू मान्ने भएनन्। अल्पसङ्ख्याले नै विशेष महाधिवेशनको रूपमा, तर त्यो महाधिवेशन विशेष भनिएन, नियमित महाधिवेशन नै गरियो। 6 वर्ष भइसकेको थियो महाधिवेशन, 14 सालदेखि 19 सालसम्म। यसरी पहिलो पुनर्गठन त्यसरी भयो। दोस्रो, त्यो महाधिवेशन गरिसकेपछि नेतृत्व निष्क्रिय भयो, नेतृत्वले समेट्न सकेन, सम्पर्क सम्बन्धभन्दा कमिटीहरू टाढा भए, बनाएका कमिटीहरू सम्पर्कविहीन भए र असङ्गठित हुँदै गएर सम्पूर्ण पार्टी छिन्नभिन्न भयो। हामी हाम्रो ठाउँमा विभिन्न ठाउँमा प्रान्तीय कमिटी भनेर बनेका थिए। त्यस बेला यो भूगोल पूर्व कोशी प्रान्तीय कमिटी भन्ने अन्तर्गत पर्छ। पूर्व कोशी, कोशी त तराईसम्म पर्छ, कोशी त काठमाडौँतिरको साँगासम्म पर्छ, कोशी त इन्द्रावतीको शिरसम्म पर्छ। त्यसो भएर पूर्व कोशी भनिएको थियो। खास गरी पूर्व कोशी, मेची र कोशी अञ्चलहरू समेटिएका। त्यो कमिटी पनि छिन्न भिन्न आफैमा अलग अलग भयो र केही युवा बुद्धिजीवीहरूको एउटा अखडाको रूपमा त्यस बेला त्यो पूर्व कोशी प्रान्तीय कमिटी अन्तर्गत काम गरेका हाम्रो पूर्व कोशी पूर्वमा तेह्रथुममा नेत्रलाल सापकोटाजी सचिव हुनुहुन्थ्यो तेह्रथुम जिल्लाको, अरू जिल्लामा अरू मान्छेहरू थिए। र जयनारायण ओलीहरूले 2008 साल असारमा स्थापना गरेको झापा जिल्ला कमिटी, कम्युनिस्ट पार्टीको झापा जिल्ला कमिटी, त्यो जिल्ला कमिटी 22 सालपछि गएर असङ्गठित भयो, अरू पनि असङ्गठित भयो। त्यो पछि मनमोहनजीहरू जेलमै हुनुहुन्थ्यो, भरतमोहन अधिकारी आदिको नेतृत्व त्यो पूर्व कोशी प्रान्तीय कमिटी भन्ने सङ्गठन थियो, तर काम थिएन। पञ्चायतको दमनका विरुद्ध त्यो बोल्न लड्न केही सकिरहेका थिएन। त्यसले कमिटीहरूलाई सङ्गठित पनि गर्न सकेको थिएन। त्यसो भएर आफ्ना आफ्ना ठाउँ आशाईतिर सीएम गङ्गम्बाका नेतृत्वमा एक खालको एउटा सानो समूह आफ्नो ढङ्गले बसेको थियो। त्यो भित्र कृष्ण ओलीजी अनि अरू विभिन्न साथीहरू त्यसभित्र सङ्गठित, सूर्य खण्डमाजी, रामनाथ दाहालजी, त्यसभित्रको रामनाथ दाहाल झापामा आएर बस्नुभयो र झापामा उहाँको पनि अरूसँग असङ्गठित आफ्नै समूह, त्यो समूहभित्र हामी थियौँ, म पनि त्यो समूहभित्र। त्यो समूहबाट क्रान्ति हुन्छ कि हुँदैन भन्ने बहस हामीले चलायौँ। निष्कर्ष के निकाल्यौँ भने हामी आफै संलग्न रहेको पार्टी त्यो समूहबाट क्रान्ति। यसो भनेपछि त्यस बेलाका अग्रज साथीहरू रामनाथ दाहाल, सूर्य कन्दनबा लगायतका साथीहरू यिनै विषयहरूमा छलफल गर्न म आफै पनि आफै पनि पुगेको थिएँ, बदलदाईहरूसँग पनि कुरा भएको थियो। त्यसै विषयमा हामी कसरी अगाडि जाने भन्ने हरिचरण शिवाकोटीजीहरूसँग कुरा भएको थियो, विष्णु प्रसाईजीहरूसँग कुरा भएको थियो र त्यस बेला विद्यार्थी राजनीतिमा उहाँसँग कुरा भएको थियो, उमाजीसँग, अरू साथीहरूसँग कुरा भएको थियो। पूर्व कोशी प्रान्तीय कमिटीमा सङ्गठित रहेका साथीहरूसँग पनि कुरा भएको थियो। त्यसका साथीहरू, त्यसमा सङ्गठित रहेका साथीहरू तेह्रथुमका सचिव मित्रलाल सुवेदी लगायतका साथीहरूसँग तेह्रथुम गएरै हामीले कुरा गरेका थियौँ। त्यस बेलाका साथीहरू नन्दकुमार प्रसाईसँग म ताप्लेजुङै पुगेर उहाँ ताप्लेजुङमा टिचिङ गर्नुहुन्थ्यो, त्यहाँ कुरा गरेको थिएँ। अरू थुप्रै साथीहरूसँग हामीले कुरा गरेका र पूर्व कोशी प्रान्तीय कमिटीको जिल्ला कमिटीमा त्यस बेला ल्याइएका साथीहरू थिए द्रोणप्रसाद आचार्य, अलिक पुरानो, अलिक नयाँ राधाकृष्ण मैनाली। पछाडि सुनिएको छ छैन? अब साथीहरूले हलचल बन्द गरौँ त, आफ्नै काममा बस्छौँ। यसरी मैले अलिकति इतिहास मात्रै भन्न खोजेको। र 25 साल 26 सालमा पुग्दा आन्दोलन भनेको यस जिल्लामा मात्रै थियो, हामीले मात्रै गरेका थियौँ। र यस जिल्लाबाट आशाईमा, वास्तवमा आशाईको आन्दोलन यहाँ जिल्लाबाट नै हामीले विस्तार गरेको भन्दा हुन्छ। आशाईमा पनि आन्दोलन थियो, तेह्रथुम जिल्लाको आशाई भेगमा मात्रै आन्दोलन। अलिकति आन्दोलन हामीले पोखलिङ पुर्याउन खोज्यौँ, ताप्लेजुङ पुर्याउन खोज्यौँ, पुङलिङ पुर्याउन खोज्यौँ र त्यस बेलासम्म चोकपुर भन्ने आशाईमै थियो। अहिलेको त्रिवेणी आशाई भन्ने पालिका यता तेह्रथुममै थियो त्यस बेलासम्म। त्यसमा पनि फैलाउन गयौँ, म आफै त्यसमा गएको थिएँ। त्यहाँ गएर हामीले स्कुल कलेजहरूमा आन्दोलन सुरु गरेका थियौँ र एउटा नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने आवश्यकता महसुस भयो। शिथिलता तोड्नलाई नयाँ नीतिका साथ, नयाँ विचारका साथ, नयाँ उद्देश्यका साथ, नयाँ सङ्कल्पका साथ, नयाँ सङ्गठन, नयाँ आन्दोलन। हामीले गन्तव्य लोकतान्त्रिक गणतन्त्र, नयाँ जनवादी गणतन्त्र हामीले तोक्यौँ। लोकतान्त्रिक गणतन्त्रै हो, नयाँ जनवादी गणतन्त्रको गन्तव्य तोक्यौँ। पहिले हामीले हाम्रो पार्टीले केही गर्न सक्दैन, क्रान्ति गर्नुपर्छ, ख्याल ख्याल गर्ने होइन, जिन्दगी समर्पण गर्ने कुरा हो, लापरवाही गर्ने कुरा होइन। त्यसकारण हामी आफैले आन्दोलन पार लाउन सकिन्छ कि सकिँदैन छलफल हुँदैन, हामी त्यो निष्कर्ष। त्यसपछि हामीले पूर्व कोशी प्रान्तीय कमिटीसँग एकता गऱ्यौँ। पूर्व कोशी प्रान्तीय कमिटीका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। त्यहाँबाट पनि आन्दोलन हुने छाँटकाँट देखिए। कुरामा उहाँहरू हामीसँग सहमत हुने, तर सहमत गइसकेपछि यी को हुन्, के हुन्, क्रान्तिकारी चर्का कुरा गर्छन्, यिनले के गर्छन्, कहाँबाट सञ्चालित छन्, कस्ता हुन् थाहा छैन। त्यसकारण यिनीहरूसँग भेटघाट नगर्नु, कुराकानी नगर्नु भन्ने सर्कुलर पूर्व कोशी प्रान्तीय कमिटीले गर्यो। बद्रीदाईहरू त्यही सर्कुलर अलिक समय पढ्नुभयो होला। हाम्रा पनि त उहाँहरू सबैलाई सर्कुलर जारी गरिएको थियो, यिनीहरूसँग भेटघाट नगर्नु भनेर। त्यसपछि त्यो सर्कुलरले थामेन, हामीलाई उहाँहरूले निष्कासन गर्नुभयो र त्यो निष्कासनका बिचमा हामी नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन थाल्यौँ। यही जिल्लाबाट 2027 सालबाट हामीले नयाँ विचार, नयाँ सङ्गठनको शुभारम्भ गरेका थियौँ। 28 सालमा पुग्दा हामीले पूर्ण रूपमा पुनर्गठन गऱ्यौँ। नयाँ विचार, नयाँ उद्देश्य, नयाँ आन्दोलन, नयाँ शैली, नयाँ पार्टी, नयाँ ढङ्गले पार्टी विस्तार यही जिल्लाबाट हामीले सुरु गरेर अगाडि बढाएका हौँ। र मैले अघि साथीहरूको नाम लिएँ, केही साथीहरू, थुप्रै साथीहरू हुनुहुन्छ त्यस बेला। कोही साथीहरू आज यहाँ आउन सक्नु भएको छैन। कमरेड केआर खम्बु पनि त्यस बेलाकै विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँ यहाँ आउनु सक्नुभएको छैन। अरू थुप्रै साथीहरू। आन्दोलन भनेको यस्तै हुन्छ, केही निरन्तर चलेर अगाडि जान्छ, केही थाक्छ, केही बस्छ, केही छोड्छ, केही बिग्रिन्छ, केही सप्रिन्छ, यस्तै सिलसिला भइरहन्छ। जे बनायो त्यो कुरु कुरु त्यस्तै चलेर अगाडि जाँदैन। नयाँ साथी बन्दै जान्छन्, पुराना हट्दै पनि जान्छन्, पुराना केही कायम पनि रहन्छन्, यो यही सिलसिला हो। त्यसो भएर हामीले 57 वर्ष अगाडि एउटा आन्दोलन सुरु गऱ्यौँ, सङ्गठन सुरु गऱ्यौँ, विचार सुरु गऱ्यौँ, सङ्गठन निर्माण र विस्तार सुरु गऱ्यौँ र अगाडि बढायौँ। यही मलाई निकाल्नुपर्छ भन्ने कुरा, पार्टीबाट हटाउनुपर्छ भन्ने कुरा आजको होइन। वास्तवमा मेरै अगुवाईमा नै यी कामहरू भएका थिए, तर सीपी मैनाली, आरके मैनालीहरूले कु गरेर 29 सालमा मलाई पार्टीबाट निकालेर 32 सालसम्म, 29देखि 32 सालसम्म मेरो पार्टी सदस्यता थियो। म गिरफ्तार हुँदा, मैले यातना पाउँदा, मलाई जेल हालिँदा, मलाई गोलघरमा कोचिँदा, नेल हतकडी लगाएर थुन्दा पार्टी सदस्यता थिएन। कोस्या मैले कुनै रियाक्ट नगरिकन पर्खिएर त्यसलाई सच्याउने बाटो लिएँ र फेरि 32 सालको अन्तिम 33 सालमा करिब करिब 4 वर्षपछि मैले सदस्यता फेरि जेलमै प्राप्त गरेँ, पुनः प्राप्त। यही कुरा यो दोस्रो पार्टी पुनर्गठनको कुरा गर्दैछु म। पहिलो 19 सालमा हामीभन्दा अघिल्लो जेनेरेसन, पार्टीका संस्थापकहरूको जेनेरेसनले पुनर्गठन गरेका थियो। 28 सालको पुनर्गठन हामी आफैले गरेको, म समेतै भएर गरेँ। त्यसमध्ये थुप्रै साथीहरू अहिले यहाँ पनि हुन्। दोस्रो पुनर्गठन, तेस्रो पुनर्गठन मेरै अगुवाईमा सङ्गठन विस्तार, सङ्गठन एकता, एकीकरण आदि गर्दै गएर हामीले पार्टीलाई दुनियाँबाट सिद्ध्याउँछौँ भनेर दुनियाँभरिका प्रतिक्रियावादीहरू कम्युनिस्ट आन्दोलन सिद्ध्याउँछौँ, कम्युनिस्ट पार्टी सिद्ध्याउँछौँ, एमाले सिद्ध्याउँछौँ भनेका बेला, एमाले सिद्ध्याउँछौँ, केपी ओली सिद्ध्याउँछौँ भनेका बेला हाम्रो चरित्र हत्या, बदनाम, अनेक झुटा आरोप थोपरिरहेका बेला, कार्यकर्ता भड्काउने, जनता भड्काउने अनेक चिज गरिरहेका बेला हामीले कार्यकर्ता पङ्क्तिलाई पनि सचेत बनाउँदै गयौँ, जनतालाई पनि सचेत बनाउँदै गयौँ र नेपालको कम्युनिस्ट पार्टीलाई सबैभन्दा मजबुत मात्रै होइन, बहुमतमा मात्रै होइन, लगभग 2/3 स्थितिमा पुर्यायौँ। 75 साल जेठ 3 गते पार्टी एकीकरणबाट हामीले 2/3 स्थितिमा पार्टीलाई लगभग 2/3 स्थितिमा पुर्यायौँ। त्यसपछि एकीकृत पार्टी चुनावमा जान पाएको भए 2/3 आउँथ्यो। तर केही घुसपैठिया तत्त्वहरू, केही स्वार्थी तत्त्वहरू, केही ईर्ष्यालु डाही तत्त्वहरू, केही कुण्ठाग्रस्त तत्त्वहरू, तिनीहरूका यी सबै ईर्ष्या, स्वार्थ, डाह, कुण्ठा, यी सबै कुराहरू मिलेर पार्टी टुक्र्याउने, ध्वस्त पार्ने, दिउँसै टर्च बालेर खोजे पनि नभेटिने बनाइदिन्छौँ पार्टीलाई भनेर लाग्ने, कसैले भित्तामा लगेर टसाइदिन्छौँ भनेर लाग्ने, यस्ता खालका कुरा। पार्टी फुटाए, अदालतमा गए, बुर्जुवा पार्टी बोकेर अदालतमा गए, आफ्नो पार्टी फुटाएर आफ्नो सरकार ढालेर विपक्षी पार्टीको प्रधानमन्त्री बनाउँछौँ भनेर नेता मानेर पछि पछि हिँडेर गएर सरकार बनाउन लाज भएन तिनीहरूलाई। फेरि आफूलाई कम्युनिस्ट, तर पनि हामीले कम्युनिस्ट पार्टीलाई जोगायौँ। उनीहरूले त्यस बेला पनि तपाईँहरूलाई सम्झना होला, मलाई पार्टीबाट निकालिदिए, साधारण सदस्य पनि नरहने गरी निकालिदिए। र त्यति मात्रै होइन, भविष्यमा पनि कम्युनिस्ट हुन नपाइने, मलाई त भविष्यमा पनि कम्युनिस्ट हुन नपाउने गरी निष्कासन। मनको लड्डु घिउसँग खाने हुन्छन्, खारे घिउसँग खाए पनि भयो, नौनीसँग खाए पनि भयो, पाउरोटीमा जस्तो बटर दले जस्तो दलेर खाए पनि भयो, मनकै लड्डु त हो। तिनले मनका लड्डु खाए, तर हामीले फेरि पार्टीलाई जस्ताको तस्तै रूपमा, जस्ता तस्तै रूपमा, हाम्रो पार्टी यस्तो पार्टी हो जहाँ नेपाल प्रतिबिम्बित भएको छ, नेपाल प्रतिबिम्बित भएको छ। यहाँको जात जाति, भाषा भाषी, भूगोल सबै प्रतिबिम्बित भएको छ। प्रदेशको इन्चार्ज हुनुहुन्छ शेरधन राईजी, तपाईँहरू विचार गर्न सक्नुहुन्छ। मैले अहिले भनेका काका पुराना उहिलेदेखिको इतिहास, बद्री ओलीजी हुनुहुन्छ, हरिचन्द्र शिवाकोटीजी हुनुहुन्छ, विष्णु प्रसाईजी हुनुहुन्छ, प्रेम प्रकाश ओलीजी हुनुहुन्छ। कतिपय नयाँ साथीहरूले उहाँहरूलाई नदेखेको होला, इतिहास थाहा नपाएको होला। बुढो भएपछि मान्छे अलिकति हिँड्न सक्दैन, कुम्रो पर्छ, कसैले लौरो टेक्छ, बुढो भएर मात्रै टेकेको भन्ने ठान्नुभयो होला। आन्दोलनको एउटा इतिहास बोक्दा बोक्दा उहाँहरू पाएको हुनुभएको। यो आन्दोलनलाई ओइलाउन नदिन त्यसका फेदमा पानी हाल्दा हाल्दा उहाँहरूको उमेर गएको छ। त्यहाँदेखि यता बसेका साथीहरूलाई अचम्म लाग्ला, हामीभन्दा जुनियर केटाकेटी कहाँबाट आयो भने यहाँ केटाकेटी पनि छन् जुनियर, तपाईँहरूले चाहिँ केटाकेटी भन्न सक्नुहुन्छ।
नयाँ पनि छन्, नयाँ पनि छन्, पाका पनि छन्, हामी जस्ता तन्दुरुस्त जवानहरू पनि छन्। पार्टीमा सबै खालका मान्छे, लौरा टेक्ने पनि छन्, नटेक्ने पनि छन्, सबै खालका। त्यसो भएर सबै प्रकारको कम्बिनेसन हाम्रो पार्टी। जाति जनजातिको हिसाबले हाम्रो केन्द्रीय कमिटी सिँगै नेपाल प्रतिबिम्बित गर्छ। त्यस हिमाली भेगका मान्छे त्यस्तै छन्, तराई भेगका मान्छे त्यस्तै छन्, पूर्वका मान्छे त्यस्तै छन्, पश्चिमका मान्छे त्यस्तै छन्। अत्यन्तै सुन्दर फुलबारी जस्तो हाम्रो पार्टी छ। महिला पनि छन्, पुरुष पनि छन्। हाम्रो पार्टी मात्रै हो जसले महिलालाई राष्ट्रपति बनायो, कसले अरू कसैले सक्छ? हाम्रो पार्टीले सभामुखहरूले बनायो, हामीले बनायौँ। प्रधान न्यायाधीशहरूले बनायो, हामीले बनायौँ। मुख्य सचिवहरूले बनायो महिलालाई, हामीले बनायौँ। राज्यका प्रमुख पोस्टहरूमा महिला जिम्मेवारीका साथ अरूले अहिलेसम्म मुख्यमन्त्री महिला बनाउन सकेका छैन, महिला मुख्यमन्त्री। अनि पत्रकार महासङ्घको अध्यक्ष महिला कहिल्यै कसैले बनाएको थियो, हामीले बनायौँ। होइन बाहेक अरू कोही छ? तसर्थ हाम्रो पार्टी नेतृत्वको पनि बिस्तारै ट्रेन गर्दै नयाँ नयाँ पुरानालाई पनि सम्मान गर्छौँ, पुरानाका सुझाव सल्लाह लिन्छौँ, पुरानोको सक्दो सहयोग लिन्छौँ, पुरानाबाट पनि काम लिन्छौँ, नयाँलाई पनि दौडाउँछौँ। हाम्रो नीति हो। मैले भनेको तेस्रो पुनर्गठन 77 सालमा केही तत्त्वहरूले पार्टी कब्जा गरेर सिद्ध्याउन खोजेपछि त्यस बेला हामीले फेरि हामीलाई नै पार्टीबाट निकालेपछि मैले भनिहालेँ त्यहाँ मैले नै जुलुसमा हिँड्न थालेको 22 सालदेखि 23 सालबाट सङ्गठित ढङ्गले राजनीति गर्न थालेको। त्यहाँदेखि पार्टी बनाउँदै बनाउँदै अप्ठ्यारा, उकाली ओह्राली, हिउँद बर्खा झरी बतास आदि इत्यादि सबै कुरामा पार्टीलाई जोगाउँदै ल्याएको। 77मा त मैले नै एकता गरौँ भनेर दिएका सिट त मेरै विरुद्ध प्रहार, जुन डन्डा मैले दिएँ त्यही मेरै टाउकामा। त्यति बेला फेरि पार्टी, अहिले पार्टीको पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन। कुनै जनसङ्गठनको पुनर्गठन गर्नु जनसङ्गठनको होला, सिँगै पार्टीको पुनर्गठन होइन, कुनै कमिटीको होला। यस्तो व्यापक रूपमा भइरहन्छ, सम्मेलनहरू गरिरहन्छौँ, अधिवेशन गरिरहन्छौँ, पुनर्गठन हुँदैन। माधवजीबाट झलनाथजी हुनुभयो, सिपीबाट झलनाथ हुनुभयो, झलनाथबाट अर्को हुनुभयो, अर्कोबाट अर्को हुनुभयो, फेरि माधव हुनुभयो, माधवबाट मदन भण्डारी हुनुभयो, त्यहाँपछि माधव हुनुभयो, माधवपछि झलनाथ हुनुभयो, झलनाथपछि म भएँ। यी पुनर्गठन होइन। पुनर्गठन भनेको एउटा नीति गन्तव्यदेखि लिएर सङ्घर्ष, त्यसको कार्यक्रमदेखि लिएर पुनर्गठित हुने कुरा हो, नयाँ ढङ्गले पार्टी अगाडि बढ्ने। आज पुनर्गठनको अवस्थामा हामी होइन, पुनर्जागरणको अवस्थामा छौँ हामी। हाम्रो पार्टीमा कतिपय ठाउँमा सदस्यभन्दा कम भोट आयो, पार्टी सदस्यभन्दा कम, सुन्दा लाज हुन्छ। पार्टी सदस्य छन्, सदस्यभन्दा कम भोट आयो, लाज हुने कुरा होइन, कस्तो सदस्य? त्यसकारण पुनर्जागरण, अहिलेको नवीकरण यस्तो नवीकरण होइन, वास्तविक नवीकरण हुनुपर्दछ। सङ्ख्या बढाउने मात्रै होइन, सदस्यको नवीकरण गर्नुहोस्, गैर सदस्यको नवीकरण होइन, सदस्यको गर्नु, नयाँ सदस्य थप्नुहोस्, नयाँ सदस्य बनाउनुहोस्, नयाँ सदस्य थप्नुहोस्। के ठान्नु हुँदैन भने रुखमा पलाए जति सबै पात अडिन्छन् भन्ने होइन। कोही बिस्तारै झर्ने र बिस्तारै पलाउँदै जाने रुख हुन्छ, कोही चाहिँ एउटा सिजनमा स्वाट्ट झर्ने र फेरि पलाउने तरिका। हाम्रो पार्टी एक सिजनमा झर्ने र फेरि पलाउने होइन, केही केही पुराना पातहरू झर्छन्, केही केही पलाउँछन्, तर सधैँ एमालेको वृक्ष सधैँ लटरम्म, सधैँ झपक्क भइरहेको। तर यस्तोबाट झपक्क नदेखियोस् जसबाट धोका मात्रै पाइयोस्। हामीलाई भोट मात्रै बसाउने होइन, आन्दोलन गर्नु छ। हामीलाई भोट मात्रै बसाउने होइन, सङ्घर्ष गर्नु छ। हामीलाई ठुल्ठुला पोस्टमा पुग्ने होइन, बलिदान पनि हुन तयार हुनुपर्ने। हाम्रो पार्टी सदस्य त्यस भावनाले अगाडि, त्यस्तो पार्टी सदस्य, त्यस्तो कमिटी हामीलाई। त्यसर्थ समय विभिन्न आउन सक्छ। अस्ति नै भदौ 24सम्म म प्रधानमन्त्री थिएँ। अस्ति चैत 13 गते एउटा सरकार बन्यो, हावाहुरी हुन्डरी उपद्रव मचाएर आगजनी तोडफोड लुटपाटको सरकार बन्यो। त्यो सरकारपछि भदौ 13 गते यो सरकार बन्यो। पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर्यो। देश विकासमा केपी ओलीले के गर्यो भन्ने कुराको मतलब छैन, देशको राजनीतिमा के गर्यो, गणतन्त्र ल्याउने भूमिका के गर्यो, संविधान बनाउने भूमिका के गर्यो, देशका पूर्वाधार विकासको नीति कसरी ल्यायो, ऊर्जा विकासको नीति कसरी ल्यायो, कृषिको आधुनिकीकरणको नीति कसरी ल्यायो, यी कुरा केही पनि मतलब छैन, जान्नु पनि छैन। प्रतिशोध लिनु छ, यतिसम्म प्रतिशोध। टनेल बन्यो, तयार भयो, शिलान्यास गरेको शिलापत्र तोडफोड गरेर उद्घाटनकर्ताको नाम राखेर अनि एकजनाले कविता लेख्नुभयो। एकजनाले कविता लेख्नुभएको थियो जब केपी ओलीको साह्रै विरोध भयो, साह्रै विरोध, केपी ओलीले गरेको केही भन्नै नहुने, सुन्नै नहुने त्यो भएपछि एकजना कविले कविता लेख्नुभयो, भत्काइदेऊ धरहरा पुरीदेऊ रानी पोखरी, भत्काइदेऊ पुलहरू पनि केपी ओली याद आउने सबै चिजहरू भन्ने यस्तै भावको एउटा कविता लेख्नु। त्यो कविता मलाई पनि मन पर्यो। त्यो भर्खरै लेखेको कविता थियो, अघिल्ला दिन भयो, 2 दिन अगाडि मात्रै लेखेको कविता थियो। मैले पनि पार्लियामेन्टमा त्यो कविता वाचेँ। मैले भने त्यहाँ साह्रै रिस उठ्यो भने भत्काइदेऊ धरहरा पुरीदेऊ रानी, भत्काइदेऊ पुलहरू र केपी ओली याद आउने जे जे छन् सबै चिजहरू। सुरुङ त भत्काउन मिल्दो रहेछ, सक्दा रहेछ। साइनबोर्ड भत्काएर सन्तोष लिँदा रहेछ। साइनबोर्ड त भत्काएर फ्याँके। त्यही सुरुङमा मजाले गाडी कुदाउने, भिरको बाटो 1 घन्टा हिँड्नु पर्ने ठाउँमा 2 मिनटमा पारी पुग्ने, आनन्द लिएर सुरक्षित ढङ्गले, धेरै भिर कुद्नु परेन, पहिराले पुर्ला कि भन्नु परेन। सुरुङभित्रबाट 1 घन्टा लाग्ने ठाउँमा 2 मिनटमा पुर्याउँछ। त्यो बाटो चाहिने, त्यसको उद्घाटन गर्न गौरव गर्ने, तर कसले सुरु गरेको थियो नभन्ने, शिलान्यास गर्नेको शिलापत्र भत्काएर फ्याँकिदिने। अब अहिलेको सरकारको त धेरै कुरा त भन्नै परेन, यसैबाट आइहाल्यो। म कुरा अहिले त्यसमा गइराखेको छैन। म गइराखेको कुरा हाम्रो पार्टी कसरी अगाडि आयो, कसरी अगाडि बढ्दैछ भन्ने कुरा। नपाउने मान्छे खास असन्तुष्ट छैन, पाएका मान्छे, मैले पहिले पनि भनेका थिएँ, नपाउने असन्तुष्ट छैन, पाएका असन्तुष्ट छन्, खाएका असन्तुष्ट छन्, लाएका असन्तुष्ट छन्। जसले पार्टीबाट पर्याप्त अवसर लिए तिनी असन्तुष्ट छन्। पहिले पनि त्यही हो। अनि मैले यसो विचार गरेँ, अलिअलि त्यस्तै त्यस्तै हुने रहेछ। किर्नाले पनि टन्न खाएर अगाएपछि भैँसीको जिउबाट बोक्नु त भइहाल्छ। एमालेलाई पनि त्यस्तै भैँसी बनाउन खोजेका छन् साथीभाइले। खाइन्जेल खाने, खाइसकेपछि पिल्ल भएपछि छोडिदिने पर्यो। एमाले त्यस्तो भैँसी होइन। एमाले त लगातार कार्यकर्ता उत्पादन गर्ने, कार्यकर्ता लिएर अगाडि बढ्ने त्यस्तो पार्टी। अनि यो देशभरिका कार्यकर्ताले सबै पाएका छन्, पाएको छैन। केही नपाएकाले यसपल्ट पनि भोट हाले, केही पाएकाले यसपल्ट पनि भोट हालेनन्। सबै त्यस्तो छैन। फेरि मैले यो सबै पाउने जतिले भोट हालेनन् भने होइन। केही मान्छेहरू त्यस्ता निस्किए जो पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने भुर्लुक्क उफ्रिन्छन्। अर्को कुरा, पार्टीको विषय हाम्रो आन्तरिक विषय हो। त्यो आन्तरिक विषय अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। पार्टीभित्र छलफल गर्न पाइन्छ, पार्टीभित्र डेमोक्रेसी छ। कसैलाई कोही कोही मन परेन भने बिहे गरेर श्रीमती छोडेका छन्, बिहे गरेर श्रीमती छोडेका छन्, मन परेन भन्छ। अध्यक्ष छोड्न किन पाइँदैन? मजाले पाइन्छ, जे पनि छोड्न पाइन्छ मन परेन भने के लाग्छ, कसको के लाग्छ? सात फेरा भन्छन् नि, जग्गे गरेर सात फेरा गरेर नरसिंहा धुनु बजाएर गमा सबै बजाएर उधुम गरेर ज्याइ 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 ज्याङ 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 गरेर बिहे गरे हुन्छ। अनि पण्डितले भन्छन् आकाश साक्षी राखेर, केश साक्षी राखेर, धरती साक्षी राखेर, वायु साक्षी राखेर, अग्नि साक्षी राखेर, यहाँ भएका भद्र भलाद्मीलाई साक्षी राखेर हामी विवाह बन्धनमा बाँधिएका छौँ, आजीवन एकअर्कालाई माया गर्नेछौँ, साथ दिनेछौँ भनेर त्यहाँ धर्म बाँकेका हुन्छ। अनि पछाडि कोर्टमा गएर डिभोर्स गरिदिन्छ। पाइन्छ त, पाइहाल्छ भने, तर त्यसको विधि हुन्छ नि, अर्कोसँग पनि जान पाइन्छ, अर्को पनि ल्याउन पाइन्छ, मजाले पाइन्छ, तर पहिले डिभोर्स गरेपछि बिहे गर्ने अनि अन्त अन्त गर्ने चाहिँ अलिक पार्टीको कार्यकर्ता हुने, पार्टीको नेता हुने, अनि त्यहाँबाट लबर लबर यताउता गर्ने त्यो कुरा उचित होइन। त्यो हुँदैन। पार्टीमा पार्टीका विचार बोक्नुपर्छ। विचार ठिक छैन भन्ने लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हर्साउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन, एउटा अनुशासनभित्र पार्टीको विधि विधानभित्र बसेर बस चलाउनु, त्यो शैली हामीले अप्नाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिरहेको छैन, यो प्रवृत्तिलाई भनिरहेको छु। कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति देखाउनु। म यो पार्टीको अध्यक्षको हिसाबले आलोचना कसैको छ भने पक्ष विपक्ष विरोधी कसैको पनि आलोचना सुन्न तयार छु। यसकारण कि कमी कमजोरी छन् भने हटाउनै पर्दछ, गल्ती छ भने सच्याउनै पर्दछ, गलत बोकेर हिँड्न पाइँदैन। त्यसमा पनि माथिको नेताले गलत आचरण गर्न पाइँदैन, गलत व्यवहार गर्न पाइँदैन। म साथीहरूलाई भन्ने गर्छु, कसैले कसैलाई हेप्ने, घोच्याउने, अपमान गर्ने, हप्काउने, धप्काउने गर्न पाइन्छ? पाइँदैन। तर म यो मान्यतामा छु, मैले नै हप्काएर बेहोस भयो मान्छे लडो फ्याँक्यो भनेर उल्टै प्रकार छक्क पर्छु। मैले जिन्दगीमा अहिलेसम्म यता पनि लामो समयदेखि व्यवहार गरेका साथीहरू हुनुहुन्छ। कडा वचन, कडा स्वर कहिल्यै कसैलाई भनेको छ भने साथीहरूले अहिले हात उठाएर भन्न सक्नुहुन्छ, मलाई हप्काएको थिइस् भनेर। मैले हप्काउने भनेको मेरो जिन्दगीमा कहिल्यै कसैले कसैलाई हप्काउने हक राख्छ भन्ने नै म मान्दिनँ। कुरा राख्न सक्छ, मतभेद हुन सक्छ, तर हप्काउने हक कसैले पनि पाउँदैन, कसैलाई हप्काउन पाइँदैन। को अर्कालाई हप्काउने? यहाँ कोही मालिक र कोही दास छैन, कोही हप्काउने कोही हप्की खाने छैन। कोही अलिक पहिले थाले होला, कसैले पछि थाले होला, कसैले अलिक धेरै पसिना बगायो होला, कसैले अलिक कम, कोही पहिले जन्मियो होला, पहिले लाग्यो होला, कोही पछि जन्मियो पछि लाग्यो। इमान्दारिताका साथ काम गर्नेले हरेकले योगदान गरेको छ यो पार्टी बनाउन। त्यसकारण हरेक कार्यकर्ताले योगदान गरेको छ, हरेक कार्यकर्ता सम्मानित हुनुपर्दछ, हरेकको योगदानको सम्मान गरिनुपर्दछ। र अर्को कुरा, मानवीय महत्ता भनेकै त्यही हो, मान्छेलाई अपमान गर्न पाइँदैन, मान्छेलाई सम्मान गर्नुपर्छ, सम्मानजनक ढङ्गले व्यवहार गर्नुपर्छ। हामीले बनाउन खोजेको मानव समाज त्यस्तै हो। त्यसै कारण हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने सङ्कल्प गरेको छ। त्यो बनाउने बाटो कुन हो?
हामी कसरी अगाडि बढेका छौँ? मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त हामीले अप्ठ्यारो परिस्थितिमा मदन भण्डारीको अगुवाईमा जुन प्रतिपादन गऱ्यौँ जनताको बहुदलीय जनवाद, त्यसबाट हामी निर्देशित भइरहेका छौँ। त्यसले हामीलाई निर्देशित गर्नेछ र त्यो एउटा अर्थोडक्स सिद्धान्तको रूपमा, एउटा मूर्तिको रूपमा थपना गरेर हामी हिँड्ने होइन। त्यो सिद्धान्त हो, त्यो विचार हो, त्यो गतिशील छ, त्यसलाई विकसित गर्दै अगाडि बढ्छौँ र परिपूर्ण लोकतन्त्रको रूपमा नेकपा एमालेलाई देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकसित गर्ने उद्देश्यका साथ, किन त्यसरी विकसित गर्ने भने त्यस्तो पार्टीले मात्रै राष्ट्रियताको रक्षा गर्न सक्छ, लोकतन्त्र ल्याउन सक्छ, त्यसको सुरक्षा गर्न सक्छ, संविधानको रक्षा गर्न सक्छ, संविधानलाई त्यसै अनुसार अगाडि बढाउन सक्छ। त्यसकारण निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले बनाउन सक्छ। निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले बनाउन के गर्नुपर्छ भन्दा हामीले हाम्रा नीतिहरू सही नीति तय गर्नुपर्छ। सही नीति, ती सही नीतिको आधारमा हाम्रा व्यवहार आचरण सबै सही गर्नुपर्छ। अहिलेको परिपाटीमा हामी सम्पूर्ण रूपमा प्रतिपक्ष, सम्पूर्ण रूपमा सत्तापक्ष हुन सक्दैन। केन्द्रमा सत्तापक्ष आउला, प्रदेशमा कहीँ विपक्ष भइराख्दा पनि हुन सक्छ। प्रदेशमा सत्तापक्ष आउला, स्थानीय तहमा हामी सत्तापक्ष नभएर अर्कोले जितिराखेका हुन सक्छ। हामीसँग तीन तहका सरकार छन्। हामी सरकारमा जाँदै नजाने नीति लिन सक्दैनौँ। हामीसँग बहुमत आएकै छैन अहिलेसम्म। बहुमत नआएर पनि हामीलाई एक्ल्याउन र सिद्ध्याउन खोज्दा खोज्दै पनि पटक पटक हामीले सरकार बनाएका छौँ, सरकारको नेतृत्व गरेका छौँ र देशलाई सफलताका साथ अगाडि बढाएका छौँ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले यस देशमा नेपाली जनतालाई फुटाउने, टुक्र्याउने अनेक प्रयास भए। जातिका नाउँमा, पहिचानका नाउँमा, साम्प्रदायिकता फैलाएर अनेक ढङ्गले हामीलाई विभाजित गर्ने कोसिस, कसैलाई जातको राज्य दिन्छु भनेर, जातका नाममा राज्य राख्छु भनेर त्यसरी कहिले टुक्र्याउन खोजे, मधेसी र पहाडे भनेर टुक्र्याउन खोजे, हिन्दू र मुसलमान भनेर टुक्र्याउन खोजे, आदिवासी जनजाति र अरू भनेर टुक्र्याउन खोजे, दलित र गैर दलित भनेर टुक्र्याउन खोजे, कहिले महिला र पुरुष भनेर टुक्र्याउन खोजे। अहिले पुरानो पुस्ता र नयाँ पुस्ता, पुरानो पार्टी र नयाँ पार्टी, पुराना र नयाँ भनेर फेरि टुक्र्याउन खोजे। त्यसकारण यी कुराहरूबाट कसले जोगाएको छ भन्दा हाम्रो पार्टीले देश जोगाएको छ, हाम्रो पार्टीले राष्ट्रिय एकता जोगाएको छ। साम्प्रदायिक विद्वेषबाट देश जोगाउने हाम्रो पार्टी हो र हाम्रो पार्टीले जोगाउनु पर्दछ। सामाजिक न्याय समानता कायम गर्दै, सामाजिक सद्भाव कायम गर्दै, राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पार्टी, त्यस नीतिमा हामी अगाडि बढेका छौँ र हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्य बोकेको छ। अब यति बेला खास गरी हामीले असाधारण क्षमता देखायौँ। पञ्चायत कालमा केही नभएका बेला, कम्युनिस्ट काङ्ग्रेस सिद्ध्याएको बेला, राजाले ध्वस्त बनाएको बेला, कसैले एउटा वक्तव्य दिन नसकेका बेला राजतन्त्र फाल्छौँ भन्ने आन्दोलन सुरु गरेर हामी जेल गयौँ होला, कुटाइ खायौँ होला, हाम्रा साथीहरूले बलिदान दिनु पर्यो होला, शहादत प्राप्त गर्नु पर्यो होला, अङ्गभङ्ग हुनु पर्यो होला, अनेक चिजका दुःख कष्टहरू हामीले भोग्नु पर्यो होला। तर हामीले कहिल्यै पनि उद्देश्य छोडेनौँ, गन्तव्य छोडेनौँ, झुक्न जानेनौँ, झुक्न मानेनौँ, अगाडि बढ्यौँ। हामीलाई गिरफ्तार गरियो, जेल हालियो, मुद्दा लगाइयो, झुटा मुद्दाहरू हामीले भोग्यौँ होला, तर जेसुकै भए हामीले शिर झुकाएनौँ, हामी लत्रिएनौँ र हामी दृढताका साथ अगाडि हामी राज्य सञ्चालनमा सफलताका साथ अगाडि बढ्यौँ। अहिले भदौ 23-24 मा एउटा आतंक, अराजकता, गोलीकाण्ड, तोडफोड, आगजनी, देश जलाएर तोडफोड गरेर लुटपाट गरेर एउटा तथाकथित परिवर्तन, वास्तवमा भन्ने हो भने हुल्लडबाजीबाट सत्ता कब्जा गर्ने काम भयो भाद्र 23-24। त्यसबाट सम्पूर्ण प्रहार नेकपा एमालेका विरुद्ध केन्द्रित भयो। एमाले भनौँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर, तर त्यो गराउन सकिएन। विघटित पुनर्स्थापनाको प्रतिनिधि सभाको पुनर्स्थापना गराउन सकिएन, किनभने अरू कोही पार्टीले बुझ्दै बुझेन यो चाहिँ एमालेका लागि खन्या खाँचो हो, ऊ मात्रै पर्छ, हामी त ए मजाले ढेस्का बसेर गिटार बजाएर गीत गाउला भन्ने ठानेर भरे त एमालेलाई धकेल्दाखेरि त भित्र गएर यसो खाजामा हेर्दाखेरि त अरू पार्टी पनि अघि हालिसकेका रहेछ क्या। के हो साथीहरू, तिमीहरू त डिस्कोमा बसेर बाँसुरी बजाएर आनन्द ल्याउला, सिरसिरे चिसो हावामा भन्थ्यौ, सकै रहेछ त भनेपछि त्यस्तो भयो नि त भन्ने जस्तो कुरा हुन्छ। एउटा चुनावको तमासा गरियो। भाद्र 23-24लाई वैधता दिने, त्यसलाई वैधता दिएर निरन्तरता दिने प्रयास सुरु। तर कुरो के हो भने नाच्न भनेको कहिल्यै नजानेको मान्छेलाई एकदम राम्रो डान्सर भनेर स्टेजमा ल्याइदियो भने यता खुट्टो मिल्दैन, उता हात मिल्दैन, कम्मर कता, हात कता, खुट्टो कता भइहाल्छ, जान्दछ नाच्न। कस्ता मान्छे अहिले सरकारमा पुगेका छन्, पछाडि यो देशको दुर्भाग्य यस्ता मान्छे पुगेका छन्। त्यसका लागि हामीलाई हराइयो, एमाले घरबाट निस्किन नपाउने वातावरण बनाइयो, एमाले भन्न नसक्ने, भाते झोले मासु भात केही बोल्यो भने अश्लील शब्द, गालीको बोल्छ, बोली नसक्नुभयो, हिँडी नसक्नुभयो। एउटा यस्तो भयावह वातावरण 23-24 भदौपछि नै थियो। त्यो वातावरण एमाले नै त्यसलाई चाहिँ तोडेर एउटा सामान्य हिन्डुल गर्न सकिने वातावरण बनायो। हामी विराटनगर हाम्रा युवाहरू कार्यक्रम गर्न गए, त्यहाँ हमला भयो। पोखरा कार्यक्रम गर्न युवाहरू गए, त्यहाँ हमला भयो। नेपालगञ्ज गए, त्यहाँ हमला भयो। भैरवा गए, त्यहाँ हमला भयो। वीरगञ्ज गए, त्यहाँ हमला भयो। धनगढी गए, त्यहाँ हमला भयो। सुर्खेत गए, त्यहाँ हमला भयो। जहाँ गयो त्यहाँ हमला भयो। तर एमालेका युवाहरूले हमलालाई जवाब दिए। जवाब दिएपछि अनि अलिक शान्त भएर मनोबल मान्छेको उठ्यो, अरू पनि यसो चटपटाउनु लाग्यो। अहिले काङ्ग्रेस अलिकति बिउजिएछ है क्या हो जस्तो लाग्छ। चुनावमा त्यत्रो जुलुस निकालेको भए त साथीहरू जित्थे होला नि त। अस्ति विदेशबाट शेरबहादुरजी फर्किँदा त राम्रै जुलुस देखायो। चुनावका बेला ल जुलुस निकाल भन्दाखेरि 7,000 अब जुलुस आन्दोलनको कुरा गरे पनि ढसाङ अहिले अलिकति बौरिए जस्तो। सबै बौरिन जरुरी छ, गलत क्रियाकलापको प्रतिवाद गर्न जरुरी छ। यो देश हाम्रो देश हो, अरूको होइन भन्दैनौँ, जो नेपाली हुन् उनीहरूको देश हो यो। तर गलत बाटोमा लान कसैलाई पनि छुट छैन, सही बाटोमा देशलाई लानुपर्छ, यस देशमा शान्ति फर्काउनुपर्छ, लोकतन्त्र फर्काउनुपर्छ र यस देशको संविधान रक्षा गर्नुपर्छ, यस देशको संस्कार, सभ्यता, संस्कृति त्यसलाई फर्काउनुपर्छ र देश अगाडि बढाउनुपर्छ। त्यो काम नेकपा एमाले गर्छ। चुनाव हामीले हार्यौँ, नराम्रोसँग हार्यौँ। अब चुनाव हारेपछि कुस्ती खेल्दा एकपल्ट पछारिँदाखेरि अखाडा छोडेर भाग्छ भने त्यसले खेल्छ कुस्ती। एकपल्ट पछारिएपछि जुरुक्क उठेर फेरि क्याप समातेर धोबी बाट लाएर ड्याम पार्नुपर्छ। यो हाम्रो तरिका। नेकपा एमाले त्यसो गर्छ। भाग्ने पार्टी भगौडा पार्टी होइन। यो त परिस्थितिको सामना गर्छ, चुनौतीहरूको सामना गर्छ र अगाडि बढ्छ। अनि एउटा जीवन शर्मा भन्ने कविले गीत गाउनुभएको छ, गायकले, मोर्चाहरूको हारले युद्धको हार हुँदैन। मोर्चामा हार्न सकिन्छ, एउटा मोर्चामा, समग्र युद्धको हार होइन। एक ठाउँमा कुनै कुरा बिग्रिन सक्छ, सबै कुरा बिग्रिएको हुँदैन। हामीले अहिले एक गोल खायौँ, 10 गोल लाउन हामीलाई कसैले छेक्दैन आगामी दिन। त्यस कारण अहिलेको अवस्था मनोबल उठाउने हो। अहिलेको जागरण भनेको के हो? जागरण तपाईँ हामीले आफ्नो मनोबल उच्च बनाउनु पर्दछ, हामी लड्न सक्छौँ भनेर ठान्नु पर्छ। एकपल्ट देवकोटा सदन काठमाडौँ दिल्ली बजारमा एउटा कार्यक्रम थियो। मभन्दा अगाडि 5-7 जना साथीहरूले बोल्नुभएको थियो। बडो निराशा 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 निराशाको कुरा, अब खतमै भयो, बर्बादै भयो, यो भयो त्यो भयो भनेर उहिलेको कुरा। त्यस बेला मैले आफ्नो भाषणमा भनेको थिएँ, धन्दा नगर्नुहोस्, एमाले छँदैछ भनेर मैले एउटा भाषण गरेँ। एमाले छ, यस देशमा एमाले छँदैछ, त्यस कारण पिर नगर्नुहोस्, फेरि उठ्छौँ, फेरि उठाइन्छ। त्यसलाई मैले बेलुका आएर एउटा गीत बनाएँ, धन्दा नमान एमाले यहाँ छँदैछ। धेरै दिदीबहिनीलाई याद होला, आउँछ होला, हो आउँछ, केही केहीलाई आउँछ होला कि बिर्सिनु भयो, आजकल गाउनु छोडिहाल्यो, गाइसक्नु छैन एमालेको गीत, आइहालिन्छ गाली, अलिक गाउनु पनि छोडिया हुनसक्छ, तर नछोड्नुहोस् त्यो गीत। हाम्रो दिदीबहिनीहरूले मजाले धेरैपल्ट यस गीतमा नाचेको मैले देखेको छु। जे होस्, एमाले छ, एमाले त्यस रूपमा हामीले तयार गर्नुपर्छ, एमाले त्यस रूपमा हामीले खडा गर्नुपर्छ। अहिलेको जागरण भनेको पहिले हाम्रो मनोबल उठ्नु पर्यो। हामी बेहोस भएका छौँ भने हाम्रो चेत खुल्नु पर्यो नि, पहिले हामी होसमा आउनु पर्यो नि। त्यसो भए पहिले हामी होसमा आउनु, हाम्रो मनोबल कमजोर भएको छ भने हाम्रो मनोबल माथि उठाउनु पर्यो। हामी आफैले आफ्नै कमजोरी, आफ्नै यदि हामीमा कायरता पलाएको छ भने त्यो हाम्रो मन प्रवृत्ति होइन। एमाले कायर हुँदैन, एमालेको कार्यकर्ता कायर हुँदैन। त्यसकारण हामीले आफूलाई सुरवीरको रूपमा उभ्याउनु, कायर हुने होइन। त्यसो हो, कायर पार्टी होइन भने के हो? पार्टी भने तपाईँ हामी होइन, तपाईँ हामीलाई अलग गरिदियो भने पार्टी केही बाँकी रहन्छ? तपाईँ हामीले हो नि पार्टी, तपाईँ हामीलाई बाहेक गऱ्यो भने त पार्टी त केही पनि रहँदैन। त्यसकारण पहिला हामी आफ्नो मनोबल उच्च गर्नु पर्यो। पार्टीलाई यस्तो बेलामा हामी फुटेर, हामी कोही यता फर्केर कोही उता फर्केर, कसैले कसैलाई खुट्टा पार्न थालेर अनि हामी विरोधीसँग लड्छौँ। हामी एकताबद्ध हुनुपर्छ। केही नपाएर केही मान्छेहरू सुन्छु म, अध्यक्ष हटाउनुपर्छ। यस्ता बेलामा अरू केही नपाएर अध्यक्ष हटाउने, भर्खर हटाउने, कहाँबाट हटाउने, कसले भनेर हटाउने? कार्यकर्ता पङ्क्ति त अध्यक्ष हटाउन तयार छैन, कसरी हटाउने? यो नहुने कुराका पछाडि केही मान्छे लाग्नु बेकार छ। हामी कोही पनि लाग्नु जरुरी छैन। हामी एकताबद्ध हुनुपर्छ, नचाहिने कुरा होइन। यति बेला एकताबद्ध भएर प्रतिक्रियावादी शक्तिहरूका विरुद्ध लड्नुपर्छ। यति बेला लड्ने के का विरुद्ध? मुख्य रूपमा दुईटा कुराका लागि हाम्रो तयारी हुनुपर्दछ। एउटा प्रतिगमन भएको छ देशमा, त्यस प्रतिगमनलाई हामीले सच्याउनु छ, लोकतन्त्र फिर्ता ल्याउनु छ, शान्ति सुव्यवस्था फिर्ता ल्याउनु छ, विकासको अभियान अगाडि बढाउनु छ, राष्ट्रिय हितको रक्षा गर्नु छ, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नु छ र हामी अगाडि बढ्नु छ। प्रतिगमन सच्याउनु छ पहिलो। प्रतिगमनका विरुद्ध हामीले आन्दोलन गर्नुपर्नेछ पहिलो कुरा। त्यसका निम्ति नेकपा एमाले तयार हुनुपर्छ। त्यसका निम्ति हामीमा जागरण अभियान, पुनर्जागरण अभियान यो चलाउनुपर्छ। अहिलेको राजनीति त्यो हो। अर्को, अब स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसपछि प्रदेशको निर्वाचन आउँछ। हरेक वडामा हामी 51% भन्दा माथि हरेक वडामा हुनुपर्दछ। त्यो कुराको साथीहरूले तयारी गर्नुपर्छ। हरेक वडामा आफ्नो वडा कमसेकम 51% भन्दा माथि एमाले बनाउनुहोस् त, साथीहरू कहाँ जानुहोस् त, घर घरमा जानुहोस् त, व्यक्ति व्यक्तिमा जानुहोस् त, खेत खलिहानमा जानुहोस् त, दिदीबहिनीहरू चुला चौकामा जानुहोस् त, भान्सामा जानुहोस् त, तरकारी बारीमा पुग्नुहोस् त, दिदीबहिनीहरूलाई भेट्नुहोस् त, उहाँहरूलाई सही कुरा बताउनुहोस्, उहाँहरूको मनोबल उठाउनुहोस्। मैले सधैँ महिला दिदीबहिनीहरूको सधैँ प्रशंसा गर्दै आएँ, तर यथार्थ के हो भने यसपल्ट थुप्रै महिला दिदीबहिनीहरूले एमालेलाई भोट दिनु भएन, बहकिनु। अर्को के भने कति मान्छेहरूलाई के लाग्छ भने सत्य कुरा बोल्नै हुँदैन। मैले भन्ने गरेको छु, यसपल्ट नेपाली जनताले यो चुनावमा भोट गलत ठाउँमा खसाएर गल्ती गरे, गल्ती गरेकै हो, जनताले पनि सच्याउनु भयो। अनि हामीले जीवन समर्पित गरेको आफ्ना लागि हो र त्यही जनताका लागि हामी समर्पित हुने, त्यही जनताले हामीलाई साथ नदिएर अन्त अन्त बल्किने, अनि त्यो कुरा पनि राम्रो हो, ठिक हो, जनताले गरेको महान भन्ने कुरा हुन्छ। जनताले पनि गल्ती गरेको छ, जनताको गल्ती सच्याउनुपर्छ। सच्याउनुलाई त हामीले जनताको चित्त बुझाउनु पऱ्यो नि, हामीले चित्त बुझाउनु पऱ्यो, हामी जनताको चित्त बुझाउने गरी काम गर्नु पऱ्यो, जनतामा जानु पऱ्यो, जनतालाई गल्ती गर्नु जोगाउनु पऱ्यो। त्यो काम त हाम्रो हो नि त। जनतालाई गल्ती गर्न नदिने काम हाम्रो। यी दुईटा काम गर्नका लागि हामीले सचेतनतापूर्वक, दृढतापूर्वक अगाडि बढ्नु आजको आवश्यकता त्यो। प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी गर्नुहोस्। स्थानीय तहको निर्वाचनमा हरेक ठाउँ जित्ने गरी, नजित्ने ठाउँ कहीँ पनि छैन, हरेक ठाउँ जित्ने गरी वडा वडादेखि तयारी गर्नुहोस्। हाम्रो पार्टीको काम त्यही हो, त्यसको तयारीमा लाग्नुहोस्। अरू कुरा छोडिदिनुहोस्, हल्लाका कुराहरू छोडिदिनुहोस्। कसैले नचाहिने कुरा गर्छ भने यस्तो कुरा नगर भनेर सम्झाइदिनुहोस्, पठाइदिनुहोस्। अनेक प्रकारका गुटबन्दी, पार्टीलाई गुटबन्दी चाहिएको छैन, एकता चाहिएको छ। एकता गर्ने हो, गुटबन्दी होइन। त्यसमा कोही गुटबन्दी आउनु गर्न खोज्छ भने, कानमा खुसखुस गरेर गुटबन्दी गर्छ भने नो, खुल्ला कुरा, पार्टी एकताबद्ध हुनुपर्दछ, गुटबन्दी होइन, पार्टी एकता। गुटबन्दीले पटक पटक पार्टी फुटाएको छ र त्यो गुटबन्दीमा, त्यो हल्लामा, हल्ला मचाउनेहरूमा तिनै मान्छे छन्। जहिले पनि हेरो, जहिले पनि हेरो तिनै मान्छे, कसका मान्छे हो, के मान्छे हो, पार्टीको पक्षमा होइन, जहिले पनि पार्टीको विपक्षमा बोलिरहेको त्यस्ता मान्छे। त्यसकारण हामी कुनै दुष्प्रभावमा पर्ने होइन। यो जागरण, यो पुनर्जागरण, पुनर्गठन गर्नु पर्ला कमिटीहरूमा, जनसङ्गठनहरूमा, नियमित प्रक्रियामा। अनुशासनहीन कुनै कमिटी भयो भने भङ्ग गर्नु पर्ला, पुनर्गठन गर्नु पर्ला। तर त्यो पार्टीको पुनर्गठन, सिङ्गो पार्टीको पुनर्गठन होइन। अहिले पार्टीको पुनर्गठनको नाममा अध्यक्ष हटाउ अभियान भित्रभित्र चलाउने भन्दाखेरि पार्टीको पुनर्गठन भन्ने शब्दले, त्यो बर्काले छोड्ने, छोप्ने, राधे राधे ओढ्ने, भित्र यसो छुरी राखेर हिँड्ने, त्यो खालका तरिका चाहिँ नै हुँदैन हुँदैन। राम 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 लेखेको, सीताराम सीताराम, जय सियाराम सियाराम लेखेको बर्को ओढ्ने, सियाराम चाहिँ यस्ता खालका तरिकाहरू पार्टीलाई मन्जुर हुँदैन, मन्जुर छैन। त्यसकारण हामी एकदम वास्तविक जागरण, पुनर्जागरण, हामी आफै जागौँ, अरूलाई पनि जागौँ। यही अभियान के का लागि? प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी र निर्वाचनको तयारी, यो चिजका लागि हामी पुनर्जागरणमा अगाडि बढौँ। यति भन्दै साथीहरूले जुन एउटा राम्रो भेला हुनुभयो र यो पुनर्जागरण अभियानको शुभारम्भ गरियो, यसका लागि सहभागिताका लागि म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो जिल्ला ऐतिहासिक गौरव भएको जिल्ला हो। यस जिल्लाले आफ्नो गौरव फेरि पनि माथि उठाउनु पर्दछ, कायम राख्ने मात्रै होइन, अगाडि बढाउनुपर्छ यस जिल्लामा। यही आह्वान गर्दै म सबैलाई धन्यवाद भन्छु। शुभकामना धेरै धेरै धन्यवाद।